नमस्कार नमस्कार अनि स्वागत छ भिजन संसार.कमको गौरवमय प्रस्तुति भिजन संसार प्लसमा तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म श्याम मिश्रित। तपाईँले यो अनुहार हेरेपछि पक्कै पनि थाहा पाइसक्नु होला कति राम्रो अनुहार छ। यो अनुहारले थाहा पाइहाल्नु होला, मैले भनिरहनु पर्दैन। का बेमान रवि डंगोल। हजुर, हाम्रो साथमा हुनुहुन्छ नेपालका चर्चित हास्य कलाकार, कमेडी आर्टिस्ट हुनुहुन्छ, उहाँ हुनुहुन्छ रवि डंगोल। रवि डंगोल भन्दा पनि का बेमान भनेपछि सबैले चिन्नुहुन्छ। आज हामी उहाँको घरमा आइपुगेका छौँ र उहाँसँग रमाइलो छोटो मिठो कुराकानी गर्नेछौँ र म उहाँलाई स्वागत गर्न गइरहेको छु। का बेमान रवि डंगोलजी, हार्दिक स्वागत छ तपाईँलाई।
का बेमान, धेरै धेरै धन्यवाद। भिजन संसार प्लस हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई चाहिँ अब नजिकको होलीको शुभकामनाका साथै मेरो नमस्कार।
खालि होली मनाउनै मिल्दैन भन्छ नि त, होलीको शुभकामना दिइरहन्छ, के ताल हो यो?
तर यो भाइचाराको त हामीले निभाउनु पऱ्यो नि त। यसो धेरै हुलमुल नगरिकन यसो दुई चारजना साथीभाइ मिलेर यति त गर्न पाउँछ न, धेरै मासमा पनि नजानु त।
भनेपछि होली चाहिँ मनाउनुहुन्छ तपाईँ?
म मनाउँछु यसो साथीभाइ आफ्नै, म आफन्तसँग। अब मेरो छोरी नमनाउने त कुरै भएन, छोरीले म एकदम रहर गर्छे।
भनेपछि यहाँ सरकारले अब कोरोना सोरोना आइरहेको बेला चाहिँ कोरोना भाइरस यस्तो भएको बेला कमसेकम हुलमुलवाला हुल हुजत गर्ने यो होली सोली नमनाउनु भनेको चाहिँ सही लाग्यो कि लागेन तपाईँलाई?
यो कुरा चाहिँ सही हो, किनभने अहिले स्थिति राम्रो छैन, त्यो भएको कारणले हुलमुलमा नजानु र आफैले पनि सचेत हुनु राम्रो।
भनेपछि घरैमा बसेर तपाईँ होली मनाउनुहुन्छ, कहीँ केही प्रोग्राम छैन,
म घरमै बस्छु, यसपालि कहीँ पनि जान्न, कहीँ प्रोग्राम भए पनि जान्न। अहिले एकदमै त्रासको वातावरण छ, जहाँ गए पनि त्यही कुरा छ होइन, अलिक डर पनि छ, त्यो भएको कारणले घरमै बस्छु। यहीँ दुई चारजना साथीभाइ भेला हुन्छन्, बच्चाहरू हुन्छन्, तिनीसँगै यसो त्यति रमाइलो गरेर धेरै पनि नगर्ने।
रमाइलो गर्नुहुन्छ। मान्छे तपाईँको अब ठेको अब तपाईँलाई चिनेको चाहिँ का बेमान भनेर खुब चिनियो, तर मान्छे कलाकारिता क्षेत्रमा सबभन्दा इमान्दार मान्छेको रूपमा चिनिन्छन्। तपाईँ इमान्दार कसरी बेमान भन्नुभयो?
होइन, अब त्यो क्यारेक्टर बेमान होला, मान्छे त इमान्दारै हो नि। म त अब किसानको छोरो, तरकारी बेच्ने मान्छे, अब लपन छपन नगर्ने मान्छे, अरूको चित्त दुखाउन नसक्ने मान्छे, हार्न नजान्ने हार्न मतलब हार्न नसक्ने भन्ने कि मतलब कसैलाई नाइ भन्न नसक्ने मान्छे, त्यस्तो खालको मान्छे, त्यही भएर इमान्दार भएको होला
तपाईँलाई इमान्दार हुनुहुन्छ, भयङ्कर इमान्दार हुनुहुन्छ, तर तितो सत्यले तपाईँलाई बेमान बनाइदियो।
बनाइदियो।
त्यही बेमानले चाहिँ तपाईँ निकै चर्चामा पनि हुनुभयो।
त्यो बेलाको समय चाहिँ थियो, राम्रै थियो।
अहिले पनि त के नराम्रो त छैन नि।
होइन
बेमान भन्छ संसारले चिन्छ, विश्वले चिन्छ, विश्वविख्यात कलाकार का बेमान रवि डंगोल भन्ने चिनिन्छ।
होइन, अब यस्तो त्यो बेमान भनेको हरेक चिजको एउटा समय हुन्छ, त्यसको अवधि हुन्छ। सायद अब त्यो सत्य बन्द भइसकेपछि त्यो चिजहरू दर्शकले हेर्न पाएको छैन, त्यो भएको कारणले भने मात्रै हो। मेरो उपनाम त म रहन्जेल बेमानै हो।
कुनै पनि कार्यक्रमहरू बन्द होला, कुनै पनि त्यो प्रोग्रामहरू बन्द होला, तर कलाकार कहिले मर्दैन, कलाकार सधैँ अमर हुन्छन्। तपाईँ यसरी बेइमान भइसकेका मान्छे सधैँ बेइमानको रूपमा चर्चित हुनुहुन्छ। त्यही बेइमानले तपाईँलाई खाइरहनु भएको छ नि त, अहिले विश्व खाइरहनु भएको छ, ठाउँ ठाउँमा तपाईँले प्रोग्राम चलाइरहनु भएको छ, प्रोग्राममा तपाईँ एकदम चर्चित हुनुहुन्छ।
है, त्यो त्यो त
हरेक मान्छेले अब बुढादेखि बच्चाले नै ओहो का बेमान आउनुभयो भन्ने कुराहरू हुन्छन्।
त्यो पनि त्यो मलाई कहिलेकाहीँ यस्तो लाग्छ, कहीँ पार्टीहरूमा जान्छु होइन, अझै पनि त्यो दर्शकले त्यो पात्रलाई भुल्न सकेका रहेछ, फोटो लिन आउँछन् होइन। म परिवारसँग राम्रोसँगै बस्न पाउँदिनँ। अस्ति पनि पार्टीमा गएको, त्यहाँ धेरै पार्टीहरूमा चाहिँ त्यो फ्यान फलोइङ अझै पनि रहेछ, त्यो पात्रलाई अहिले अझै भुलेको रहेनछ।
भनेपछि निकै छन्। तर पार्टीको कुरा गर्नुभएको छ, बिहाको पार्टी हो कि राजनीतिक पार्टी हो?
होइन, बिहाको पार्टी राजनीतिक पार्टीदेखि त एकदम एलर्जी,
एलर्जी हो?
एकदमै एलर्जी।
भनेपछि तपाईँ स्वतन्त्र हुनुहुन्छ,
यो म एकदम यो कुनै पनि मतलब दलसँग आबद्ध छैन, म एकदम स्वतन्त्र, म एकदम स्वतन्त्र कलाकार हुँ।
मादलसँग आबद्ध छ। कलाकारलाई चाहिँ राजनीति गर्ने मान्छेले चाहिँ मादलै बनाउँछ हुन्छ, तपाईँ पनि मादल बन्नुभयो कि के छ?
म अहिलेसम्म त्यस्तो बनिएको छैन होइन। मैले भनौँ न हरेक दलसँग फेरि कार्यक्रम गरेको छु, नगरे होइन। अनि अब केपी ओली प्रधानमन्त्री नहुँदा पनि उहाँ मलाई एकदम धेरै नजिकबाट चिन्नुहुँदो रहेछ। छक्का पन्जाको एउटा सोमा चाहिँ उहाँले चाहिँ मलाई भुल्नु भएको रहेछ होइन, नाम चाहिँ लिएर बोलाएन, ऐ ऐ के छ भनेर सँगै बसेर फोटो खिच्न लगाउनु भयो उहाँले।
भनेपछि केपी ओली पनि तपाईँको फ्यान रहेछ।
मतलब अब मैले भने नि म कुनै पनि दलसँग आबद्ध छैन, तर सबै दलका मान्छेसँग मैले प्रोग्राम गरेको छु, सबै दलसँग मैले कार्यक्रम गरेको छु।
मान्छे निकै भाग्यमानी हुन्छ। अघि तपाईँले भन्नु कृषकको छोरा, तपाईँ पहिला अब बेमान भन्दा चिनिनु अगाडि चाहिँ टोटा हो भन्ने एकदम खुब तपाईँको ठेको चर्चित थियो। त्यो बेला चाहिँ तपाईँले चाहिँ साइकल लिएर चाहिँ कालीमाटीमा गएर तरकारी बेच्नुहुन्थ्यो। छाउनीमा तपाईँले धेरै खेतहरू थियो यहाँ, अहिले चाहिँ खासै मैले खेतहरू देखिनँ, घरै घर भयो। अझै पनि तरकारी बेच्नुहुन्छ तपाईँ?
तरकारी अब छैन, खेतै छैन, अब कहाँ तरकारी बेच्नु। तर चाहिँ काम चाहिँ मलाई अझै गर्न मन लाग्छ खेतको कामहरू होइन। अब ठाउँ नभएको कारणले एकचोटि म धादिङसम्म पनि पुगेको थिएँ खेती गर्नको लागि, तर अलिक टाढा भयो, काम यता भयो, यता गर्ने कि उता गर्ने होइन। एकदम राम्रो उपयुक्त जग्गा एउटा साथीको जग्गा थियो, खाली थियो, गर्ने सोचमा पनि गएको पनि थिएँ म हेर्नलाई, यहाँ नभएको कारणले। त्यो भने के भने अब खेतमा काम नगरिसकेपछि रोगी भइँदो रहेछ होइन, रोगी भइयो पनि।
त्यति धेरै अब खेतमा काम गरेर मेहनत गर्ने मेहनती किसानको रूपमा तपाईँ एकदम चर्चित हुनुहुन्थ्यो होइन। यो बेमान भइसकेपछि पनि बेमान नहुँदाखेरि पनि तपाईँ त्यत्तिकै चर्चित हुनुहुन्थ्यो, राम्रो सफल कृषकको रूपमा। अझै पनि झलझल्दै याद आउँछ नि, अर्ग्यानिक खेती फर्म कृषि फर्म खोलेर चाहिँ अगाडि बढ्ने केही सोच गर्नुभएको छैन?
त्यो तत्कालको लागि चाहिँ सोचेको छैन होइन। अब अहिले गर्ने स्थिति नै केही देख्दिनँ क्या मैले। हरेक ठाउँको अभाव वा ठाउँको अभाव नै हो।
ठाउँको अभाव भएर हो।
मैले भने नि त्यति टाढासम्म गएर गर्न नसक्ने, परिवारलाई कि सबैलाई उतै लिएर जानु पर्यो। तर मलाई मन चाहिँ अझै पनि छ क्या, म चाहिँ कालीमाटीमा तरकारी जाँदाखेरि सबैभन्दा ठुलो काउली मेरो हुन्थ्यो होइन, त्यो गर्व लाग्थ्यो मलाई होइन। मेरो काउली किन्न के नभए पनि 5-6 जना 6-7 जना एउटा सगोल परिवार भएको मान्छे चाहिन्थ्यो कि मेरो काउली के नभए पनि 5 देखि 6 किलोसम्म हुन्थ्यो एउटा काउली।
कति कति किलोसम्मको हुन्थ्यो तपाईँ काउली? बाफ्रे, कति मिठो पनि हुन्थ्यो है त्यो बेलाको अर्ग्यानिक काउलीको स्वादै बेग्लै हुन्थ्यो।
अब हुन्थ्यो। त्यो धेरैले चाहिँ मेरो काउली जम्मा दुईजना मान्छेले ठुल्ठुलो काउली ल्याउँथ्यो, एउटा सानेपाको एउटा सान्दाई भन्ने थियो, अनि मेरो उहाँको चाहिँ प्रायः भित्र मतलब होलसेलमै लान्थ्यो, उहाँकोले मतलब बाहिर बेच्नु पर्दैन थियो रिटेलमा होइन, म चाहिँ बस्नु पर्थ्यो।
अहिले त के गर्ने।
मेरो चाहिँ धेरै गाह्रो थियो काउली बिक्नको लागि, ठुल्ठुलो काउली भएको कारणले। ती कुराहरू बडा याद आउँछ होइन। अहिले पनि त्यस्तो म तपाईँले हेर्नुभयो होला, अलिकति तल पनि मैले काउली रोपेको छु।
हो, मैले हेरेँ त। अब जस्तो तपाईँ बेमान भइसकेपछि पनि त्यही साइकलमा तपाईँले काउली बेच्नुहुन्थ्यो एकताका, त्यतिखेर चाहिँ तपाईँलाई खुब जिस्काउँथ्यो होला का बेमान भनेर,
अलिकति कस्तो हुन्थ्यो नि, साथीभाइले चाहिँ सबैले चिनिहाल्छन्, सबैले खुसी पनि लाग्दो हो, सबैले माया पनि गर्थे, यार हामीसँगै तरकारी बेच्ने मान्छे त्यत्रो पर्दामा आउने स्टार होइन, अनि उनीहरूलाई खुसी पनि लाग्छ, सबैले रेस्पेक्ट गर्थ्यो, मलाई पनि खुसी लाग्थ्यो त्यो देखेर चाहिँ।
स्टार भयो। अब तपाईँले अघि परिवारको कुराकानी गर्नुभयो, परिवारमा तपाईँ साँच्चै बिजुली कहाँ हुनुहुन्छ त? अहिले त बिजुली मैले घरमा देखिरहेको छैन।
बिजुली घरको बिजुली कि बाहिरको बिजुली?
अब घरकै कुरा गरिरहेको छु नि मैले।
घरको बिजुलीले हिजो आज एउटा नयाँ जब थाल्नु भएको छ। घरको बिजुलीले एउटा सहकारी खोलेका थियौँ हामीले, रिजेन्सी सहकारी, जुन कलङ्की 14 नम्बर वडामा पर्छ। त्यसै कारण
भनेपछि बिजुली चाहिँ अहिले सहकारीको अहिले अध्यक्ष हुनुभएको छ,
अध्यक्ष होइन, के भन्ने, कर्मचारी अधिकृत।
कर्मचारी कि के हो, अधिकृत हुनुभयो। भनेपछि बिजुलीले चाहिँ घरको बिजुली चाहिँ बाहिरको सहकारीमा काम गर्नुहुन्छ अहिले, आफ्नै सहकारी भनौँ न।
अहिले हाललाई फेरि पहिले पनि सहकारीमै काम गर्नुहुन्थ्यो होइन, अनि अहिले पनि फेरि सहकारीमै जोइन गर्नुभयो, खुसी लाग्छ। जस
अनि तपाईँले अहिले उहाँ अब बाहिर काम गरेपछि अब घरको काम त तपाईँले पक्कै गर्नुहुन्छ, तिनजना मात्रै परिवार जस्तो लाग्छ।
तिनजना मात्रै परिवार छौँ हामी, एउटा छोरी अब 8 वर्ष।
एउटा छोरी छ, छोरी कति वर्ष पुग्यो? 8 वर्ष भयो। अब भने छोरीलाई स्कुलबाट ल्याउने पुर्याउने काम तपाईँको हो कि के छ?
म फ्री भएको बेला म गर्छु, नभएको बेला चाहिँ घरको बिजुलीले चाहिँ उसको बिहान 9:30 बजी 3:30सम्म मात्रै हो क्या काम जब, अनि त्यसपछि म नभए बेला उसले चाहिँ ल्याइदिन्छ नानीहरूलाई।
जस बेइमानले चाहिँ खानासाना पकाउने सबै काम चाहिँ गर्छन्।
सबैभन्दा अल्छी काम भनेको मलाई भान्साको, अरूलाई सबैले यता हेल्प गर्छु, यता गर्छु, ऊ गर्छु भन्छ होइन, तर मलाई खेतको काम गर, मलाई भारी बोक होइन, ग्यास लिन जाऊ, अरू गर, जेसुकै गर्छु। किचनको काम भनेपछि मलाई कस्तो कस्तो त्यो नआउने नआएर पनि हो कि
बरु भारी बोक्न मजा लाग्छ, किचनको काम चाहिँ तपाईँलाई गाह्रो लाग्छ।
गाह्रो लाग्छ मलाई।
भनेपछि अहिलेसम्म खाना पकाउनु भएको छैन।
खाना पकाउँछु त मिठो बनाउँदिनँ, म चिया चाहिँ मिठो बनाउँछु होइन। त्यो एकदम अब घरको बिजुली भएन भने उसले खाना बनाइदिएन भने होइन, मलाई म आफूले बनाएको कस्तो कस्तो लाग्ने, त खानै पनि मन नलाग्ने, जबरजस्ती बाँच्नुको लागि मात्रै खाए जस्तो त्यस्तो फिल हुन्छ मलाई।
अब पर्दाको बिजुली त अब बिजुलीको नाम त मन्जु श्रेष्ठ हो, अब घरको बिजुलीको नाम पनि भनिदिनुहोस् न।
घरको बिजुलीलाई जुनु डङ्गोल।
जुनु डङ्गोल।
हजुर।
अनि छोरीको नाम?
त्यो आरबी डङ्गोल।
आरबी डङ्गोल।
हजुर।
आरबी भनेको चाहिँ अब रवि डङ्गोलकै सर्ट फर्म हो क्या?
आरबी भनेको मेरो सालीले राखिदिएको नाम। आरबी भनेको एउटा कस्तो बिहानको सूर्यको किरण समथिङ यस्तै चिजमा आउँछ।
ए भनेपछि लुनिबा स्टाइलको। ल ठिक छ। अनि अब तपाईँले अब कलाकारिता गरेको झन्डै झन्डै 30 वर्ष पुग्नु लागेको छैन?
30 वर्ष पुग्यो होला कि 28-30 वर्ष भयो होला।
पुगिसक्यो है।
पुग्यो।
फर्केर हेर्दा कस्तो फिल भइरहेछ तपाईँलाई चाहिँ? धेरै सङ्घर्ष गर्नुभयो तपाईँले।
हाम्रो पालाको समय र अहिलेको अचम्म लाग्छ। र एउटा यसरी पर्दामा देखिनको लागि हामी मरिमेट्थ्यौँ, ज्यान दिन्थ्यौँ होइन, एकदमै लागि पर्थ्यौँ। अहिले त बडा सजिलो छ, डिजिटलको जमाना छ, हात हातमा क्यामेरा छ, हात हातमा तपाईँको के भन्छ प्लेटफर्म छ, एकदमै सजिलो छ।
डिजिटलको जमाना आएको छ, सजिलो भएको छ।
ऊ बेला के थियो र, रेडियो नेपाल, त्यसपछि नेपाल टेलिभिजन, अनि रङ्गमञ्च।
उयो नेपाल टेलिभिजन रमाइलो थियो, गजब थियो नि त त्यो बेला। अहिले घर घरमा टेलिभिजन, घर घरमा चाहिँ अब हल भयो, हलमा चाहिँ खासै मान्छे गएन होइन।
त्यो भएर कारणले पनि हो अब चलचित्रहरू नचलिरहेको।
मजा त फेरि पहिलाकै मजा थियो नि है।
पहिलाको जस्तो त अहिले कहाँ हुनु र त्यो चिज।
पहिलाको अर्ग्यानिक भयो है, अहिले रासायनिक भयो। अहिलेसम्म तपाईँले खेलेका फिल्महरू त दर्जनौँ दर्जन पुगिसकेको छन् होइन?
पुग्यो होला।
सेलुलोइडमा पाले दाइबाट सुरु गर्नुभयो होइन?
होइन, सेलुलोइडमा मैले सानो सानो रोलमा गरेँ। मैले बादल भन्ने फिल्ममा कृष्ण मल्ल मैले 50 सालमा बादलमा,
फर्स्ट फिल्म कुन हो तपाईँको? बादलमा तपाईँले खेल्नुभएको थियो? ओहो, रामचन्द्र गुरुको नायकी भएर खेल्नुभयो क्या?
होइन म रवि शाहको चाहिँ गेट किपर, गेट पाली प्रहरीको रोल गरेको थिएँ।
ए भनेपछि बादलबाट तपाईँ करियर सुरु भयो। बादलपछि अरू
त्यसपछि सानसानो रोलहरू धेरै खेलेँ। बादल भन्ने फिल्म खेलेँ, ज्वाला खेलेँ, मोहनी भन्ने फिल्म खेलेँ, जन्मभूमिहरू होइन, यस्ता यस्ता अब टुरो अलि राम्रो रोल पाएको मैले।
अलिकति नोटिस भएको फिल्म चाहिँ मैले पाले दाइबाट याद गरेँ।
होइन, त्यो त धेरै पछिको, त्यो बेलाको म तितो सत्यमा नआउनुभन्दा अगाडि अलिकति नोटिस भएको चाहिँ आफन्त भन्ने फिल्म चाहिँ
आफन्तमा के रोल गर्नुभयो तपाईँले?
शिव रेग्मी,
श्रीकृष्ण श्रेष्ठ र निरुता सिंहको होइन?
हजुर शिव रेग्मी सरको फर्स्ट फिल्म। उहाँ पनि पहिला हामीसँग नाटकमा आबद्ध हुनुहुन्थ्यो र राम्रो कलाकार भएको कारणले चाहिँ यिनीहरूले पनि खेलाउनुपर्छ भनेर म र हाम्रो रामकाजी घिमिरे हाम्रो दुईजनाले उहाँले लिनुभएको। अनि त्यसमा चाहिँ अलिकति चाहिँ चिनिने खालको राम्रो रोल दिनुभएको थियो हामीलाई चाहिँ।
आफन्त एकदम राम्रो थियो। त्यसपछि चाहिँ तपाईँ निकै चिनेको चाहिँ तितो सत्यमा नै अब सेलुलोइड भन्दा सानो पर्दाबाट तपाईँ हिट हुनुभयो।
त्यसपछि टेलिफिल्महरू पनि खेलियो, धेरै खेलियो त्यो बेला टेलिफिल्महरू होइन। त्यसो देवी सिरियल लामो सिरियल थियो त्यो बेला, त्यसमा पनि खेलेँ मैले।
हजुर। तोता हो भने चाहिँ कुन चाहिँ सिरियल हो यो?
त्यो एउटा वन सम्बन्धी एक भागको सिरियल थियो त्यो चाहिँ तोता हो।
त्यो चाहिँ एकदम हिट थियो है तपाईँको।
त्यो समयमा एकदमै एक भागको सिरियल आधी घन्टाको।
एकचोटि त्यो सानो अभिनय गरिदिनुहोस् न, त्यो पहिलो तपाईँलाई हिट बनाएको।
त्यस कस्तो छ भने म चाहिँ चम्चा खालको हुन्छु होइन। अब मेरो बोस चाहिँ मुकुन्द बस्ताकोटी डाइरेक्टर साहब हुनुहुन्थ्यो उहाँ, अहिले सायद नेपालमा हुनुहुन्न होला। अनि उहाँले चाहिँ के कसो सिली भन्थ्यो। मैले चाहिँ तोता हो, तोता हो भन्ने चाहिँ त्यो त हो भन्ने होइन, जे पनि समर्थन गर्ने, तोता हो, खास तोता हो भन्ने चाहिँ जयन्त रेग्मी भन्ने एकजना कलाकार हुनुहुन्थ्यो त्यो बेला, प्रडक्सनको पनि काम गर्नुहुन्थ्यो टेलिफिल्ममा, रमेश बुढाथोकी सरकोमा चाहिँ काम गर्नुहुन्थ्यो। उहाँले चाहिँ जे जे गर्दा पनि ए जयन्ती के छ, तोता हो भन्ने उहाँको थेगोलाई युज गरेर गरेको।
उहाँको ठेकालाई युज गर्नुभयो अनि तपाईँ हिट हुनुभयो। जस तोताबाट हिट हुनुभयो।
त्यो एउटा तोता एउटा हिटले चाहिँ त्यो बेला तपाईँको 52 साल समथिङ त्यो समयमा तपाईँको कामना प्रकाशनले चाहिँ एउटा हास्य कलाकारहरू मात्रै फोटो राखेर एउटा अङ्क नै निकाल्नु भएको थियो होइन, निकालेको थियो।
हाँस्य व्यङ्ग्य कमेडी अङ्क निकाल्नु भएको थियो। हजुर,
त्यसमा म पनि अटेको थिएँ। सायद अरू कलाकारहरू जस्तो अहिलेका दिपकराज गिरी होइन, दिपाश्री वा जितु नेपाल, तिनीहरू पनि सायद उहाँहरू पनि त्यसमा अट्नु भएको थिएन।
त्यति हिट भएको थिएन तपाईँ जति हिट हुनुहुन्थ्यो त्यो बेला। तोता होको अगाडि चाहिँ दिपक राजगिरीहरू, दमनजीहरू, जितुहरू त्यति हिट भएको अवस्था थिएन।
थिएन थिएन थिएन।
तोताहरूले चाहिँ विश्व के अरे देश खाइरहेको थियो नि,
त्यो एक भागले त्यस्तो हिट भएको थियो त्यो बेला।
गजब थियो है त्यो बेला। अनि त्यसपछि तपाईँलाई चाहिँ तितो सतीले चाहिँ तपाईँलाई चाहिँ बेमान बनायो।
बेमान।
बेमान चाहिँ कसले, दिपकजीले राख्नुभयो कि दिपाजीले राख्नुभयो तपाईँलाई?
खास यो चाहिँ एक्चुली सुटिङ गर्दाखेरि म नेवारी क्यारेक्टरमा थिएँ, अनि त्यो सुटिङ गर्दा गर्दै चाहिँ त्यो शब्द उच्चारण हुन आयो। वास्तवमा नेवारी समुदायमा चाहिँ त्यत्तिकै मैले पनि सुनेको थिएँ, कोही तास खेलेर आएको बेला, कोही के गरेर आएको बेला बेमान भन्ने चाहिँ भन्ने सुनेको थिएँ मैले पनि नि। मेरो यो मुखबाट पनि अकस्मात त्यो शब्द निस्क्यो, बेमान।
बेमान भन्नुभयो, कसरी भन्नुभयो भन्नुहोस् त?
त्यो बेला त्यो डाइरेक्ट बोल्दा बोल्दा एउटा बेमान भन्ने त्यत्तिकै आइदियो। अनि एकदम दिपकजीले एकदम वाच गर्नुभयो यो चिजलाई,
है बेमान भन्नुभयो अनि बेमान राखिदिनु भयो।
बेमान त्यो थेगोको रूपमै गयो।
कसरी बोल्नुहुन्छ यसो सट्ट भनिदिनुहोस् न।
त्यो एउटा त्यसपछि चाहिँ त्यो दिपाजी चाहिँ हिरोइन हुने, म चाहिँ मुर्गा फिल्म प्रड्युसर, दिपकजी चाहिँ डाइरेक्टर समथिङ यस्तो हुन्थ्यो होइन।
अँ
अनि उसले चाहिँ के भन्थ्यो भने, अनि श्रीमान आएर डिस्टर्ब गरेर नि, को यो श्रीमान का बेमान,
क्या राम्रो,
त्यो एकदम अन्तार मिले जस्तो होइन, मिल्ने
ठ्याक्कै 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 मिल्यो। श्रीमान क्या बेमान, निकै राम्रो छ। अनि अब बेमान रवि डंगोलजीको अब धेरै अब दर्जनौँ दर्जन फिल्म पनि गर्नुभएको छ, धेरै टेलिसिरियलहरू, धेरै रङ्गमञ्चमा पनि त्यत्तिकै बिजी हुनुहुन्छ, गाइजर पनि त्यत्तिकै बिजी हुनुहुन्छ होइन, देश विदेश पनि बिजी भइरहनु भएको छ। अहिले पनि त्यो बिजीमा त कमी त भएको छैन नि है।
होइन। अब अहिले पहिलेको तुलनामा चाहिँ प्रोग्रामहरू कम भएको जस्तो अब यस्तो भयो, हामी धेरै पनि भइसक्यो नि यो काम गरेको, हाँस्य फिल्ममै पनि पहिलेको तुलनामा चाहिँ स्टेज प्रोग्रामहरू चाहिँ एकदमै कम भएको अवस्था चाहिँ छ जस्तो मलाई लाग्छ अहिले होइन। पहिले त अब महोत्सवहरूमा भ्याइ नभ्याइ यताउता यताउता, त्यो समय अहिले छैन जस्तो मलाई लाग्छ र अहिले त्यस्तो छैन पनि, म पनि गएको पनि छैन। अनि मैले चाहिँ त्यही उल्टो सुल्टो सिरियल गरिरहेको छु मिडिया हबको।
भनेपछि अहिले हामी तपाईँ चाहिँ उल्टो सुल्टोमा हामीले हेर्ने, तपाईँले हेर्न पाउँछ हामी। त्यो बाहेक अरू के केमा व्यस्त हुन्छ?
त्यसबाहेक अब खै फिल्महरू कहिलेकाहीँ आउने फिल्महरू,
अरू बेला चाहिँ प्रायः घरमै व्यस्त हुनुहुन्छ।
अरू बेला त्यस्तै।
ल बेमानजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ जतिसुकै अब पर्दामा बेइमान भए पनि वास्तविक रूपमा तपाईँ साह्रै इमान्दार मान्छे हो, साह्रै मेहनती मान्छे हो। तपाईँको सफल जीवनको हामी शुभकामना व्यक्त गर्दछौँ। तपाईँलाई हामीसँग यति रमाइलोसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद है त।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद। मेरो घरसम्म आएर यति मेरा मनका कुराहरू भन्ने यो अवसर जुराइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। उल्टो सुल्टो चाहिँ हरेक बुधबार
कुन च्यानलबाट
यो इमेज च्यानल र युट्युब मिडिया युट्युबमा चाहिँ 9 बजे प्रसारण हुन्छ, हेरेर प्रतिक्रिया दिनुहोला, राम्रो नराम्रो के छ सल्लाह सुझावको लागि म चाहिँ आशा राख्दछु।
एउटा उल्टो सुल्टोको एउटा डायलग दिइहाल्नुहोस् त्यसो भए जाँदा जाँदै।
उल्टो सुल्टोको यस्तो छ, अलिकति क्यारेक्टर त्यसमा फरक छ। होइन ए घाँस खाने, होइन जहिले पनि लखर लखर हिँडिरहेको छ, कता जान्ला त घाँस खाने भन्ने यस्तो खालको क्यारेक्टर छ।
अब बेइमानको एउटा डायलग दिएर चाहिँ हामी बिट मारौँ।
का बेमान यस्तै हो, बेमान जहिले पनि यता हेऱ्यो बेमान, उता हेऱ्यो बेमान, संसार बेमान, अब के अरे कोही 70 करोडको बेमान, अहिले त संसारमा सबैभन्दा ठुलो बेमान कोरोना भाइरस बेमान।
धन्यवाद। हस्, नमस्कार।
हस्, thank you.